ल साथीहरू, मित्रहरू, if you can guess, please, if you can guess where I am. तर क्याप्सनमै लेखिसकेको छु, नेपालकै मनोरम ठाउँहरूमध्येको एक भोजपुर जिल्लाको पूर्वकै सबैभन्दा अग्लो डाँडा टेम्के डाँडाको छेउमा रहेको यो अत्यन्तै अत्यन्तै मनोरम ठाउँ चखेवा भन्ज्याङ, हैन, चखेवा भन्ज्याङ। अब हामी साल्पा सिलिचुङ जाँदाखेरि पनि सम्भवतः यही बाटो गइन्छ होला। र पारी भोजपुर देख्दै हुनुहुन्छ, त्यही भोजपुर हुँदै हुँदै म अहिले आएको है। र यहाँ तपाईहरुलाई मैले चखेवा भन्ज्याङबाट त्यो तल्लो थुम्कीमा गएर बस्नु पाए कति रमाइलो हुन्छ होला, यसो विचार गर्नु त। र यसरी अहिले म आज 2082 सालको कार्तिक महिनाको चाहिँ 4 गते है, झन्डै झन्डै 1 बजेको आसपासमा भोजपुर जिल्ला, त्यो पारी भोजपुर हो सदरमुकाम को सबैभन्दा अग्लो डाँडा, पूर्वकै अग्लो डाँडा टेम्केको छेउमा रहेको यो चखेवा भन्ज्याङमा छु। र यहाँहरूलाई मैले दृश्यावलोकन गराइरहेको छु, दृश्यपान गराइरहेको छु भनौँ न, अब यसरी बुझौँ है। ऊ त्यो तल्लो थुम्की डाँडामा बस्नु पाए कति रमाइलो हुन्छ होला नि। Can you imagine, कति चाहिँ रमाइलो हुन्छ होला त त्यो थुम्की डाँडामा बस्नु पाउँदा चाहिँ। र यस्तो छ। र यहाँ है यो दोकानमा चिया खाँदै गरेको अवस्था हो। That is what it is, that is what it is. सबैजनालाई जय श्रम संस्कृति। अहिले हाम्रो दिक्तेलमा भेट हुन्छ एकछिनमा, त्यहाँ एउटा तिहारमा आइयो, के गर्ने, अरू बेला फुर्सद नहुने, त्यसले गर्दाखेरि पूजाको बेला आइएको छ। र पुर्ख्यौली घर पनि पुग्नेछु म। यहाँ सबैजनालाई माया सम्झना छ मित्रहरू, माया सम्झना छ। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, मेरो देशको बाटोले, मेरो देशको माटोले, मेरो देशको माटोले।